पछिल्लो वर्षमा विश्व फुटबलमा अर्जेन्टिनाले एकछत्र राज गरिरहेको छ। अर्जेन्टिनाले विगतका 3 वर्षमा 4 मुख्य प्रतियोगिताको उपाधि जितेको छ। सन् 2021मा ब्राजिललाई हराएर कोपा अमेरिका कप जितेको अर्जेन्टिनाले सन् 2022मा फाइनालिसिमा जित्यो। अर्जेन्टिनाले सन् 2021को युरो कप च्याम्पियन इटालीलाई 3-0 गोलले हराउँदै सन् 2022मा फाइनालिसिमामा च्याम्पियन बनेको हो। युरोपेली फुटबलको सर्वोच्च निकाय युएफए र दक्षिण अमेरिकी कन्मेबोल बीच सन् 2021 डिसेम्बरमा भएको सम्झौता अनुरूप युरोपेली च्याम्पियन र कन्मेबोलको च्याम्पियन बीच खेल भएको थियो। फुटबल विकासको लागि फरक देश, महादेश र संस्कृतिलाई एक स्थानमा ल्याउन खेल आयोजना गरिएको हो। यसअघि पछिल्लो पटक सन् 1993मा युरो विजेता र कोपा अमेरिका विजेता बीच यस्तै खाले प्रतियोगिता भएको थियो। त्यस्तै अर्जेन्टिना सन् 2022मा कतारमा भएको विश्वकपमा फ्रान्सलाई स्तब्ध बनाउँदै च्याम्पियन बन्यो। त्यसपछि 2024मा भएको कोपा अमेरिका कपमा कोलम्बियालाई 1-0ले पराजित गर्दै लगातार दोस्रो पटक कोपा अमेरिकाको टाइटल हात पार्यो। यो सँगै अर्जेन्टिना सर्वाधिक 16 पटक कोपा अमेरिका उपाधि जित्ने देश बनेको छ। यस खेलसँगै अर्जेन्टिनाका स्टार खेलाडी डिमारियाले विश्व फुटबलबाट सन्यास लिएका छन्। त्यसो त अर्जेन्टिनाको टिमले उनको सुखद विदाई गरेको छ। त्यसो त कप्तान लियोनल मेस्सीको पनि यो टाइटल अन्तिम हुने भनिएको छ। उनी पनि अब अर्को प्रतियोगितामा सहभागी नहुन पनि सक्छन्। सफल प्रशिक्षक स्कालोनी। लियोनल स्कालोनी कुनै हाई प्रोफाइल प्रशिक्षक होइनन्। त्यसो त उनको खास चर्चा पनि हुँदैन। कतारमा अर्जेन्टिनाको विश्वकप उपाधि यात्रामा लियोनल मेस्सीकै सबैभन्दा बढी चर्चा भएको थियो। तर अर्जेन्टिनालाई 36 वर्षपछि विश्वकप उपाधि जिताउने र मेस्सीको सपना पूरा गर्न पर्दा पछाडिका नायक बने उनी। त्यसपछि उनले एकपछि अर्को सफलता हात पार्दै गए। सन् 2018मा रुसमा भएको विश्वकपमा लियोनल मेस्सीको अर्जेन्टिनी टिम फ्रान्ससँग पराजित हुँदै अन्तिम 16बाटै बाहिरिएको थियो। त्यसपछि प्रशिक्षक जग साम्पाओलीले पद छाडे। त्यसपछि अन्डर 20 राष्ट्रिय टोलीका प्रशिक्षक रहेका स्कालोनीले राष्ट्रिय टोलीको प्रशिक्षकको रूपमा रहने मौका पाए। त्यसपछिका अवधिमा उनले एकपछि अर्को सफलता पाए।